नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भन्दा अगाडिको भिडियोमा चाहिँ मैले आइतबार र सोमबार चाहिँ अनि नराम्रो दिन थियो भनेर चाहिँ भनेको थियो। जुन चाहिँ आइतबारको दिनमा चाहिँ नराम्रो त्यस्तो नौवटा चाहिँ एकैचोटि भेला भएको दिन परेको थियो। त्यो दिन चाहिँ अनि सबभन्दा नराम्रो दिन मान्छौँ हामीले। भन्नुपर्दाखेरि यो भिडियो मैले सुट गर्दै गर्दाखेरि चाहिँ अब यो जुन चाहिँ अब बेलुका मैले सुट गरेको छु, यो दिनमा चाहिँ आइतबार हो अघि। आइतबार चाहिँ धेरै नराम्रो दिन परेको थियो। हामीले न्यान्पा गुजोम भनेर भन्छौँ। न्यान्पा भनेको नराम्रो, गु भनेको नौ, जोम भनेको एकैचोटि भेला भएको। यो चाहिँ वर्षमा एकचोटि आइपुग्ने रहेछ। अनि त्यसरी अब कालो दिन परे तापनि, कालो महिना परे तापनि, नराम्रो दिन परे तापनि, तर यो दिन चाहिँ है न्याम्पा गुजोम भन्ने दिन चाहिँ एकदम नराम्रो हामीले मान्दो रहेछौँ। यो कुरालाई मैले बताएको थियो। र यो भिडियो चाहिँ पोस्ट गर्ने दिन सोमबार भइहाल्यो अघि। यो सोमबारको दिनमा पनि कालो दिन हो है। यो भिडियो तपाईँहरूले बिहान हेर्नुहुन्छ नि, यो दिनमा चाहिँ कालो दिन हो। र मैले यो भिडियो चाहिँ बुधबारको लागि बनाएको अघि मैले किन भन्दाखेरि 2 दिन अगाडि नै पोस्ट गरेको हुन्छु। बुधबार पुष 24 गते, जनवरी 8 तारिख, टिबेटन गो दावा 11औं महिना अघि। यो टिबेटन 11औं महिना चाहिँ अहिले अनि ताक दावा पर्यो, बाघ महिना पर्यो। र खाम चाहिँ यो महिनाको खाम चाहिँ अनि मे खाम, आगो खाम पर्यो। यो पनि हामीले अब बुझ्नुपर्छ, धेरै बुझ्नु पर्यो नि अघि। अब हामीले चाहिँ पहिला चाहिँ अब वर्षभरिको लोलाई समात्थ्यो र वर्षभरिको खामलाई समात्थ्यो भने अब महिनाको के अरे वर्ग र महिनाको खामलाई पनि हामीले बिस्तारै यसरी भिडियोमा समेट्दै जाँदैछौँ। यो महिनाभरि नै अब बाघ महिना र खाम चाहिँ आगो खाम भनेर चाहिँ बुझ्नुपर्छ। टिबेटन 11औं महिना चल्दैछ, यो टिबेटन 11औं महिनाको नाम चाहिँ गोदावा हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। बुधबार पुष 24 गते, जनवरी 8 तारिख अनि टिबेटन अनि 11औं महिनाको छेबा गु अर्थात् 9 गते। अब यो दिनको योग फल चाहिँ राम्रो नराम्रो के कस्तो रहेछ त, यो दिनमा कस्तो छ त कि त्यसलाई हामीले बुझौँ। अनि यो दिनमा चाहिँ दुईवटा योग परेको रहेछ। पहिलो योग चाहिँ 12 बजीसम्म, यो योग चाहिँ अमृत योग परेको रहेछ। किन भन्दाखेरि अनि छु छु भनेर भन्दैछ है, जल जल यसरी चाहिँ अब भेट हुनु पुगेको रहेछ। त्यसैले गर्दाखेरि यो योगलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि अमृत योग भनेर भन्यौँ। बुधबार 12 बजीसम्म चाहिँ अमृत योग रहेछ। अनि यो अमृत योग परेको बेलामा चाहिँ छेतो फेल भनेर भन्दैछ। हाम्रो आयु भयो, हाम्रो बल शक्तिहरू हुन्छ नि, हौसला भन्छ नि हामीले होइन, त्योहरू सबै बढेर जाने एउटा योग चाहिँ परेको रहेछ। र यो बेलामा चाहिँ हामीले आयुको यसो ध्यान साधनाहरू गर्न सक्यौँ भने, पूजापाठहरू, आयु सम्बन्धित पूजापाठहरू गर्न सक्यौँ भने आयुमा कुनै प्रकारको बाधाहरू आउँदैन। अघि अब वर्षै पछि हामीलाई आयुतिर पनि बाधाहरू आउने हुन्छ नि त। त्यसको लागि चाहिँ हामीले यसरी चाहिँ अब यो दिन पारेर चाहिँ हामीले आयु सम्बन्धित अनि पूजाहरू गर्नुभयो भने, आयुको पाठहरू पढ्नुभयो भने, आफूले नै आयुको ध्यान अनि साधना जपहरू गर्नुभयो भने आयुमा कुनै प्रकारको अनि बाधा आउँदैन र बल पनि वृद्धि भएर जाने है। त्यस्तो चाहिँ योग परेको छ र योग राम्रो छ। शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ, जस्तै विवाहहरू गर्नुको लागि भयो अघि। अनि हामीले अन्न प्रसन्न भन्छ नि होइन, बच्चाहरूलाई 6-7 महिना पुगेपछि अनि खाना खुवाउने हुन्छ नि, हो त्योहरू गर्नुको लागि पनि राम्रो छ। अब न्वारनहरू गर्नुको लागि त राम्रो भइहाल्यो। न्वारन त प्राय के अरे जहिले गर्दा पनि हुन्छ, गर्नु नआउने दिनमा अनि यस्तो कालो दिन नराम्रो दिन पऱ्यो भने अलिक नगर्ने हो, नत्र भए गर्दा मिल्यो अघि। र 12 बजी पछि चाहिँ कुन चाहिँ योग परेको रहेछ भन्दाखेरि चाहिँ अनि 12 बजी पछि चाहिँ प्रतिकूल योग परेको छ। अघि यो योग किन पर्यो त भन्दाखेरि अनि जल र वायुको यसरी भेट हुनु पुगेको रहेछ। त्यसैले गर्दाखेरि चाहिँ प्रतिकूल योग पर्नु गयो। अब यो योग चलेको बेलामा चाहिँ विशेष गरेर चाहिँ यहाँनिर के भन्दैछ भन्दाखेरि न्यान्से जे अरे। न्यान्से भनेको चाहिँ के हो त? आफन्तहरू, इष्टमित्रहरू, अघि छरछिमेकीहरूलाई पनि बुझ्नु पर्यो हामीले। हामीदेखि चाहिँ छुटेर जाने अनि टाढो भएर जाने हो, त्यस्तो हुन्छ भनेर भन्दैछ। शत्रु बढ्दै जाने हो, त्यस्तोहरू हुन्छ अरे। त्यसैले गर्दाखेरि 12 बजी पछि चाहिँ योग राम्रो छैन, 12 बजी अगाडि चाहिँ योग एकदम राम्रो छ। हामीले कुनै पनि शुभ कार्यदेखि लिएर कुनै पनि कामहरू सुरु गर्नु छ भने 12 बजी अगाडि चाहिँ गर्नुपर्छ, 12 बजी पछाडि गर्नु हुँदैन। किन भन्दाखेरि 12 बजी पछि राम्रो छैन। अनि अर्को चाहिँ यहाँनिर के परेको रहेछ भन्दाखेरि शीत भनेर परेको छ, अर्थात् यहाँनिर सिन्पे छे गेले ताङ तोन्मो मिरुङ अरे। अब मृतकको लागि, अब मान्छे बितेको छ, आफ्नो मान्छेहरू बितेको छ, उसको नाममा चाहिँ हामीले कुनै प्रकारको पुण्य कार्य गर्दैछ भने त्यो गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ यहाँनिर। घेवा पनि यो दिनमा गर्नु हुँदैन, तर हामीले हेर्दैनौँ नि त, 21 पुग्यो भन्ने बित्तिकै घेवा गर्छौँ कि। तर यस्तो दिनहरू परेको छ भने कि त एक दिन अगाडि कि त एक दिन पछाडि गऱ्यो भने राम्रो हुन्छ। बिचको अब हामीले मुवा मलमहरू भन्छ, बत्ती बाल्ने भन्छ, के के भन्छ, आफन्तहरूले पनि यसरी बाल्ने भन्छ, यो कुराहरूलाई हामीले हेर्नुपर्छ। यो चीको हिसाबले हो भने चाहिँ हामीले हेर्नु नै पर्छ, नहेरिकन त्यति गर्नु चाहिँ खासमा भने नहुने रहेछ। यहाँ आएको कुरा हो नि त, अघि ची ज्योतिषमा आएको कुरा हो नि त यो त। त्यसैले गर्दाखेरि चाहिँ हामीले हेरेर गर्नु सक्यो भने राम्रो हो। अनि अब मृतकको लागि गर्नु नहुने दिन परेको रहेछ, यो एउटा भइहाल्यो। अर्को चाहिँ महाकालको तिथि पनि परेको छ। किन भन्दाखेरि टिबेटन महिनाको छेबगु अर्थात् 9 गते पऱ्यो नि अघि। अब यो दिनमा त महाकालको तिथि पर्यो। हामीले महाकाल अथवा धर्मपाल पनि भन्छौँ है। अनि महाकालको चाहिँ हामीले पूजाहरू गर्न सक्नुपर्छ। महाकालको पूजालाई सोल्खा पनि भन्छ, कसैले काँसो पनि भन्छ, आफ्नो अब भन्ने तरिका छ अघि। तर महाकालको पूजाहरू गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई ठुलो ठुलो बाधाहरू आउनुबाट पनि रोक्छ। अब ठुल्ठुलो अब दुर्घटना हुनु छ भने त्यो पनि रोक्छ। हामीले अब सोचेको कामहरू गराउनु छ भने चाहिँ महाकालको पूजा गराउनु पर्छ। विदेशको लागि अब केही भएको छैन भने पनि महाकालको पूजा गराउने हो। यसरी चाहिँ हामीले गर्नुपर्छ। हामीले त सोल्खा भन्छौँ यसलाई त अघि। तर अब यो तिथि चाहिँ महिनामा 3 चोटि आइपुग्छ। तर अब ठुलो ठुलो गुम्बातिर हेर्ने हो भने बेलुका बेलुका दैनिक यसरी महाकालको पूजा चाहिँ गरेको हुन्छ। किन भन्दाखेरि प्रोटेक्सनको लागि, धर्म प्रोटेक्सनको लागि चाहिँ महाकालको पूजा चाहिँ गरेको हुन्छ। त्यसैले गर्दाखेरि अब यो के अरे यो हिमाली टिबेटन जातिमा हेर्नुहोस्, महाकालको पूजा धेरै गर्छ नि। यहाँ अब काठमाडौँमा यहाँ सुन्धरामा महाकालको मन्दिर छ नि त, त्यहाँनिर गएर हेर्नुहोस् न तपाईँले महाकालको तिथि परेको बेलामा टिबेटन धेरै हुन्छ त्यहाँनिर। किन त भन्दाखेरि अब उनीहरूलाई चाहिँ महत्त्व थाहा छ नि त। त्यसैले गर्दाखेरि त्यहाँनिर त्यसरी जान्छौँ। हामीले पनि यसरी हाम्रो काम बनिनु छ भने अथवा इन्टरभ्यूतिर जानु छ भने है, हामी विदेशतिर उड्नु छ भने महाकालको पूजाहरू गराउनुपर्छ। र यो दिनमा कपाल काट्नुको लागि पनि राम्रो छैन रहेछ। किन भन्दाखेरि टिबेटन महिनाको 9 गते पर्यो। यो दिनमा कपाल काट्यो भने नाछौँ ठे भनेर भन्दैछ है। हामी सानोतिनो बिरामीहरू हुन सक्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छैन। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोबे टासी छोपेल बिदा चाहे। हवस् त, धन्यवाद।